नेता तथा पूर्वमन्त्री मोहम्मद इस्तियाक राईले जनता समाजवादी पार्टी सबै समुदाय र धर्मले ओतप्रोत र नेतृत्व गरेको पार्टी भएको बताउनुभयो। राईले जनता समाजवादी पार्टी साझा फुलबारी जस्तै भएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई भंग गर्नु लोकतान्त्रिक र संवैधानिक अधिकारमाथिको कु भएको बताउनुभयो।
आज यो सभा जुन आयोजन गरिएको छ, यो खास गरेर खड्ग प्रसाद शर्मा ओली धेरैले बाबा पनि भन्न थालेछन्, केहीले काका पनि भन्न थालेछन्। उनको संविधान विपरीत असंवैधानिक अलोकतान्त्रिक कदम चालेको कदम र विद्या भण्डारीले अनुमोदन गरेको कदम का विरुद्धमा आज हामी भेला भएका हौं। मैले के भन्न चाहन्छु भने दशकौंसम्म चलेका जनयुद्ध, नेपाली जनताले गरेको जनआन्दोलन, मधेस जनविद्रोह, विभिन्न जात जातिले गरेका आन्दोलनका बदौलत यो देशले संघीयता, गणतन्त्र लगायत उपलब्धिहरू प्राप्त गरेको हो। त्योलाई निमुट्ने, त्योलाई मासिने, त्यसको चाहिँ बलात्कृत गर्ने संविधानको जुन दुश्चेष्टा गरिएको छ त्यो कदापि हामी स्वीकार गर्न सक्दैनौँ। किनकि आज उनकै प्यादाहरू, उनकै सिपाहीहरू सुभाष नेम्वाङ पूर्व संविधान, पूर्व त भन्नै मिलेन, संविधान सभा सदस्यले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। अहिलेकै महाधिवक्ता उहाँका कानुनी सल्लाहकार अग्नि खरेलले पनि संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने भिडियो भाइरल भएको छ, सुन्नु भएकै होला मलाई लाग्छ तपाईँहरूले। र 76(1) ले के भन्छ भने पहिला बहुमत प्राप्त दलका नेताले प्रधानमन्त्रीको शपथ लिने, त्यसो हुन सकेन भने दुई वा दुई भन्दा बढी दलले बहुमत पेश गर्ने र प्रधानमन्त्री बन्ने, र 30 दिनभित्र उसले संसदमा फ्लोर टेस्टमा पास हुनुपर्ने, बहुमत सिद्ध गर्नुपर्ने। त्यसो नहुन सकेको खण्डमा सबैभन्दा ठुलो दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने। त्यसो पनि हुन नसकेको खण्डमा पुनः दुई वा दुई भन्दा बढी दलका नेताहरूलाई आह्वान गर्ने र कोहीले भन्छ म सरकार बनाउन सक्छु, म बहुमत सिद्ध गर्न सक्छु भने उसलाई पनि अवसर प्रदान गर्ने। र 4 पटक यस्तो 5 पटक
जनता समाजवादी पार्टीले आज नेपालगञ्जमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कार गरेको आरोप समेत लगाउनुभयो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संसद भंग गरेको टुलुटुलु हेरेर बसेको प्रति आक्रोश समेत पोख्नुभयो। नेम्वाङ प्रधानमन्त्री ओली निकट मानिन्छन्। पार्टीभित्रको आन्तरिक किचलो मिलाउन नसकेर त्यसको झोक संविधान सभालाई भंग गरेर रिस मेटाउने खेल कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनुभयो।
म त के भन्न चाहन्छु, अहिले त डबल नेकपा छँदै थियो, नेकपामा पनि डबल भइसकेका छ। एउटा प्रधानमन्त्रीका नेकपावालालाई म भन्न चाहन्छु, कम्तीमा कक्षा 1 या कक्षा 2-4 फेल कुनै विद्यार्थीले लगेर त्यो संविधान पढाइदिनुहोस् न। कुन बिहाताले, कुन बौद्धिक पर्सनले तपाईँलाई त्यस्तो अधिकार दियो यो संविधान सभा, यो प्रतिनिधि सभा विघटन गर्ने? उहाँहरूकै कार्यकर्ताहरू भन्नुहुन्छ के गर्ने, संविधानले त अधिकार दिएको छैन, तर हाम्रो बाध्यता हो, हामी त काकाको बाको कुरा मान्नै पर्ने हो, त्यही भएर मानेर हामी हिँडेका छौँ। बिचरा बन्दुक बोकेका, दशकौं जनयुद्ध गरेका, बिचरा जनआन्दोलन गरेका, आफ्नो बालै चाहिँ शहादत यो देशका यो संविधानका लागि, गणतन्त्र संहिताका लागि शहीद हुँदा देखेका पनि सन्ततिहरू बिचरा ठुलो ठुलो धेर्न बाध्य बनाइदिएका छन् खड्ग प्रसाद शर्मा ओली र त्यहाँका हनुमानहरूले। अब हनुमानगिरी गर्ने साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले यो उपलब्धिहरूलाई, यो संविधानलाई, यो गणतन्त्र र संहितालाई निमुट्ने काम गर्नुभयो भने फेरि हामी भाटा लिएर यो रोडमा आएर पुनर्स्थापित गर्छौँ।
संविधान सभा भङ्ग, मधेस आन्दोलन विरुद्ध 19 दिने जनआन्दोलन विरुद्ध संविधानको धारा विरुद्ध भएकाले अब जनताले सडकबाट संसद भङ्गको निर्णय सच्याउने राईले बताउनुभयो। संविधान सभा भङ्ग, मधेस आन्दोलन विरुद्ध र 19 दिने जनआन्दोलन विरुद्ध संविधानको धारा विरुद्ध भएकाले अब जनताले सडकबाटै संसद भङ्गको निर्णय सच्याउने राई। उहाँले पछिल्लो राजनीतिक घटनाक्रमले राजावादीहरू सलबलाउन थालेको प्रति अचम्मित नहुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपालगञ्जमा पनि केही राजावादीहरूले टाउको उठाइरहेको भन्दै त्यसको पछि नलाग्न सबैलाई आग्रह गर्नुभयो। अब राजावादीका दिन गए, उहाँले विरोध सभालाई सम्बोधन गर्दै भन्नुभएको छ। नेपालगञ्जका मेयर धवल शमशेर राणाप्रति लक्षित गर्दै उहाँले अब राजावादीको सपना नदेख्न चेतावनी समेत दिनुभयो।
घटनाले एउटा अरू चाहिँ चुरुफुरी आउन थालेछ रोडहरूमा। केही नउदयमान राजाहरू अहिले पनि यहाँ छन्, केही राजा साहबहरू नेपालगञ्जमा। मान्छेले भन्दै गरेका छन् राजा साहब, तिनले राजा आओ राजा आओ भन्दैछन्। म साथीहरूलाई प्रश्न गर्न चाहन्छु, राजा किन आऊ, किन आउनु पर्यो हजुर भन्नु पर्यो, तर छैन जवाब। हाम्रै यो रोडका राजा साहबले राजा आऊ भनेर भनिराख्नु भएको छ। नेपालगञ्जमा पनि छन् नि अहिले राजा, किन ल्याउन खोजेछन् भने म तपाईँलाई भन्छु। यहाँ धेरै वृद्ध वृद्धा होलान्, राजतन्त्र देखेका यहाँ दाजुभाइ बाआमा होलान्। आप लोगों का याद है ये बांके जिला में बाबा हजूर रहा एक थोड़े मान राजा लोग यहाँ पर कि राजतंत्र आएगा तो उनका 17 खून के माफी हो जाए। एक उन नए उदयमान राजा के पुरखा लोगों का इतना छूट रहा है कि वो जमाने में गाड़ी घोड़ा मोटरसाइकिल नहीं रहा, घोड़ी चढ़ के उनके द्वारे से निकल जाओ तो 3 महीना के बाद बांध के खेत जोतवावत रहा है कि सरो तुम्हारा औकात कैसे होगा जो घोड़ी चढ़ के निकल आयो। यही मारे वो राजतंत्र कहते राजा आओ। अगर कोनो गांव गए तो मुश्ताक दादा होते हिरने खसत है, इनके भैंस बढ़िया देखत रहे राजा साहब तो का खोल के बांध लो, चले दूध दे चले दूध तो छोड़ के भगाए दो। वो बाबा हजूर के कथा हम लोगों ने बताई था आपका बघवा राजा रहा है तो वो चाहते हैं कि वही जमाना फिर से आएगा। जितेंद्र और धर्मेंद्र वाला फिल्म आप लोग देखा का है, वो मैं ठाकुर लोगों के रोल देखा गवा हुई है। वो लोग क्या करते हैं, बिहार पैसे लेके आओ तुम उठाए ले जाते हैं मेरे हुई सुनिए आओ। तो यही मारे कहा था राजा आओ, भगवान राजा बना उठाए ले जाओ डोली अपने यहाँ, वही व्यवस्था चाहते हो। तो भैया अब जनता खुद का ही राजा हुई का है। हम अगर ठीक है तो वोट नहीं हमका संसद बनाई दी, तनको बदमाशी की है तो देखे रहो 64 में जीतते रहा, 70 में मारिस रहा तो फुटबॉल हो रहा, फिर 74 में जीता ही नहीं। तो इनमें राजा जनता नहीं चाहता है कि जौन मन लागे तौन करो और पैदा हो तो राजा हो जाए, ऐसा तो जनता नहीं चाहते भैया। चाहतो बिहार तो के लेकर डोली ले जाए, चाहतो भैया की भैंसिया द्वार खोल ले जाए, तो ऐसा चाहत हो तो भैया दोसर बाबा हजूर यहाँ जन्मावा चाहते हैं। अब और इतिहास बतावा चाहते हैं, काहे चाहते राजा हो? जंग बहादुर के नाम सुना का है भैया, उन्हें जंग बहादुर राणा के कुछ संतान लोग कहते राजा आओ। तो काहे चाहते हैं कि नेपाल में जब विलायत से आए रहे लौट के दादा जंग बहादुर प्रधानमंत्री रहा है, तो एक कानून बने हैं नेपाल के पहला कानून, उका कहा गा मुल्की ऐन विक्रम संवत 1910। का कहा गा मुल्की ऐन 1910, जो नेपाल के सबसे पहले लिखित कानून है। तो वो कानून में का व्यवस्था रहा है, मासिने मतवाली, यानी जान से मारे वाली जान, यानी जान से मारे का अधिकार है भैया वो टाइम में। तमाम दलित आदिवासी जनजाति का ठोक दो, मारे का अधिकार है मासिने मतवाली। एक रहा में लिखा रहा है ना मासिने मतवाली का ना मासिने मतवाली, राई किराती मुस्लिम और यादव कुर्मी गुप्ता बनिया, ये ना मासिने मतवाली, यानी इनके छुआ खाओ ना, इनके छुआ पियो ना, मगर इनका गोली ना मारो, रहा है तो गुलाम बना के रखो, ठीक है। वो कानून बना भैया 1910 के हैं, बहुत वकील हुई है, सुना भैया फिर से पढ़ लियो। और बाबा हजूरी जिला में को रहा जो घोड़ी चढ़ के बंधुआई लगता है अपने 3 महीना जो है तो बता है।
खुलवाए ले जाता है, गोली उतरवाए ले जाता है। इतिहास देखो तो वो टाइम में कहा रहा है कि अगर सेक्सुअल हरासमेंट कह दो, यानी अगर दलित जाति के बलात्कार कह दो, पिछड़े जाति के महिला के साथ तो का दासी बनावे के भी वो कानून में अधिकार रहा है 1910 के मुल्की ऐन में। यही व्यवस्था लाना चाहते हैं कि भैया राजा आओ 1910 के मुल्की ऐन ले आओ, ठीक है। अभी और कुछ बात आप लोगों का।
जङ्गबहादुर हुँ कसैले भन्छ भने त्यो दिवा सपना भएको उहाँको भनाइ छ। उहाँले यस क्षेत्रको विकास निर्माणको लागि आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। निवर्तमान प्रतिनिधि सभा सदस्य समेत रहनु भएको उहाँले आफू मन्त्री भएपछि यस क्षेत्रको ठूलो विकास भएको बताउनुभयो। उहाँले 90 वर्ष पुरानो भेरी अस्पतालको स्वरूप आफ्नै पहलमा फेरिन लागेको पनि जानकारी दिनुभयो। पश्चिम नेपालको सबैभन्दा ठूलो र पुरानो अस्पतालको विकासका लागि आफूले ठूलो पहल गरेको पनि उहाँको जिकिर थियो। जनता समाजवादी पार्टीका अर्का नेता अकवाल अहमद शाहले यो संविधान मधेस र मधेसी जनताको हित विपरीत भएको बताउनुभयो। उहाँले संविधानले मधेसी जनताको अधिकारलाई कुण्ठित गरेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान भंग गरेर नेपाली जनताको अपमान र हत्या गरेको पनि आरोप लगाउनुभयो। प्रधानमन्त्रीको असंवैधानिक कदमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले लाल मोहर लगाएको प्रति गम्भीर आपत्ति जनाउनुभयो। कार्यक्रममा महिला नेत्री अमृता अग्रहरीले ठूला राजनीतिक दलहरूले मधेसी जनतामाथि दमन र शोषण गरेको आरोप लगाउनुभयो। उहाँले मधेसी र मधेसमाथि काङ्ग्रेस, नेकपा लगायतका दलहरूले रैतीको व्यवहार गरेको बताउनुभयो। नेपाल र भारत बीचको सम्बन्ध रोटीबेटीदेखि चेलीबेटीसम्मको रहेको भन्दै दुई देशबीच सम्बन्ध प्रगाढ हुनुपर्ने बताउनुभयो। उहाँले मधेसीहरूको अधिकार स्थापित गर्नका लागि संविधान संशोधनको विकल्प नभएको बताउनुभयो। अहिले पनि मधेसी जनताले दमन र शोषणको पीडा खेप्नु परेको उहाँको भनाइ छ। पार्टीका जिल्ला अध्यक्ष कमलुद्दिन राईको सभापतित्वमा भएको कार्यक्रममा आज करिब 3000 जना जनता समाजवादी पार्टीमा प्रवेश गरेका थिए। विभिन्न पार्टी परित्याग गरेर उनीहरू जनता समाजवादी पार्टीमा प्रवेश गरेको अध्यक्ष राईले बताउनुभयो। उनीहरू राप्रपा र नेकपा पार्टी परित्याग गरी जनता समाजवादी पार्टीमा प्रवेश गरेका हुन्। उनीहरूले सरकार विरुद्ध कार्यक्रम स्थलमै नाराबाजी गरेका थिए।